सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जेनजी आन्दोलनको जगमा बनेको सरकारले तीनवटा मुख्य उद्देश्यहरू बोकेर अगाडि बढेको बताउनु भएको छ। बुधबार काठमाडौँ भद्रकाली स्थित राष्ट्रिय समाचार समिति राससको केन्द्रीय कार्यालय अवलोकन गर्दै उहाँले फागुन 21 भित्र चुनाव गराउने, सुशासन कायम गरेर भ्रष्टाचार नियन्त्रण गर्ने र आन्दोलनका क्रममा भएका जनधनको क्षतिको अनुसन्धान गरेर कारबाही प्रक्रिया अगाडि बढाउने मुख्य उद्देश्य बोकेर अगाडि बढेको बताउनुभयो। पहिलो कुरा भनेको फागुन 21 भित्र चुनाव गर्ने हो, दोस्रो भनेको सुशासन कायम गरेर भ्रष्टाचार नियन्त्रण गर्ने र तेस्रो भनेको अहिले भएको जनधनको क्षतिको अनुसन्धान गरेर कारबाही प्रक्रिया अघि बढाउने हो। यस्तै उहाँले यो सरकारमा कुनै एउटा निश्चित पार्टीको र निश्चित वर्गको मात्र मान्छे नभएको हुनाले सबैको विश्वास प्राप्त गर्न सक्षम भएको बताउनुभयो।
यो सरकार एक हिसाबले सबैको विश्वास प्राप्त सरकार हो। यो नन पोलिटिकल रिप्रेजेन्टेटिभ भएको गभर्मेन्ट भएकोले यहाँ कुनै एउटा निश्चित पार्टीको, निश्चित अलायन्सको, निश्चित वर्गको मात्रै छैन। त्यसकारणले यो सरकारलाई सुरुदेखि नै तपाईँको चाहिँ सबै पार्टीहरूको एक खालको समर्थन, सबै जनताहरूको समर्थन, आन्दोलनको जगमा आएको र नन पोलिटिकल ब्याकग्राउन्डबाट आएको चाहिँ व्यक्तिहरू र प्रोफेसनल ब्याकग्राउन्डबाट आएको व्यक्तिहरू भएकोले यो सबैको सरकार हो। त्यसकारणले मैले सबै भनेको कि तपाईँहरू सबै रिप्रेजेन्टेटिभ आउनुभयो भने यी कुराहरू पनि हामी सुनवाई गरौँला। अब
अवलोकनका क्रममा राष्ट्रिय समाचार समितिका अध्यक्ष धर्मेन्द्र झाले मन्त्री खरेल समक्ष यसरी भए गरेका विषयको प्रकाश पार्नु भएको थियो।
त्यसरी नै यहाँको अलिकति भौतिक संरचनाका सन्दर्भमा पनि छ। त्यसले केही कुराहरू हामीले थप्नु पनि पर्नेछ। यो अनुदान अन्तर्गत जुन बजेट आउँछ त्यसमा पनि अलिकति वृद्धिको लागि पनि मैले आग्रह गर्न खोजेँ। हाम्रो यहाँनिर विभिन्न अलिकति कक्षहरू पनि निर्माण गर्नुपर्ने अवस्था छ। र यी केही छोटो समयमा मैले राखेका, मैले देखेका कुराहरू सामान्य मैले यहाँनिर गरेँ।
नेपालको सरकार अस्थिर भए पनि राससभित्र एकता र स्थिरता हुनुपर्ने मन्त्री खरेलको भनाइ थियो।